Hello, good morning, my dear children. Yesterday, हिजो मैले तिमीहरूलाई नेपालीमा 1, 2, 3, 4 भन्दै गन्ती सिकाएको थिएँ। अथवा तिमीहरूले जसरी इङ्ग्लिसमा काउन्ट एन्ड राइट भनेर तिमीहरूले जुन चाहिँ लेख्छौ, त्यसरी नै नेपालीमा गन्ती गर र लेख। कतिवटा इमेजेसहरू छ, कतिवटा नक्साहरू छ, त्यसलाई गन्ती गर अनि नेपालीबाट लेख, इङ्ग्लिसबाट होइन। हिजो मैले सिकाएको नेपालीबाट लेख्नुपर्छ। अब सबैजनाले बोर्डमा हेर, हेर, म एकछिन तिमीहरूलाई हेर्ने टाइम दिँदैछु, राम्ररी हेर। You have written count and write. गन र लेख अथवा गन्ती गर र लेख। काउन्ट गर भनेको गन्ती गर, यसरी गन्ती गर। How many images are there भन्दै काउन्ट गर्नु। Okay? Number 1 मा कतिवटा फुल छ मलाई भन? कतिवटा छ फुल? पाँचवटा छ? छैन। कतिवटा छ? खालि एउटा छ। त्यसकारण फुल एउटा छ। अब मैले यहाँ कति नम्बर लेख्नु पर्यो? 1। अब हिजो मैले कसरी सिकाएँ 1 लेख्नको लागि? यहाँबाट डल्लो बनाऊ, सिधा तल लैजाऊ, यसो गर, 1। अब यहाँ हेर, बिरालो, कतिवटा बिरालोको नक्सा छ? गन, 1, 2। कतिवटा रहेछ? दुईवटा। अब हामीले यहाँ कति नम्बर लेख्नु पर्यो? 2 नम्बर। अब हिजो मैले भने 2 कसरी लेख्छ? इङ्ग्लिसको 2 जस्तै हुन्छ, तर यहाँ हाम्रो डल्लो हुन्छ, अनि घुमाऊ, अनि पुच्छर तानिदेऊ। यहाँबाट सानो लुप बनाऊ, यो लुप हो डल्लो सानो, त्यहाँदेखि घुमाएर पुच्छर बनाऊ, दुईवटा बिरालो। अब now here in number 3 children, how many birds are there? हेर त, काउन्ट गर, कतिवटा चराहरू छ? 1, 2, 3। ऊ चाहिँ सानो, ऊ चाहिँ डटर हो, ऊ चाहिँ ड्याडी, ऊ चाहिँ मम्मी, ऊ चाहिँ डटर। There are 3 birds, तीनवटा चरा छ। अब 3 कसरी लेख्छ भने मैले इङ्ग्लिसको 3 लेखेको जस्तै, तर पुच्छर भएको। अब हेर मैले कसरी लेख्दैछु। एउटा सी, उल्टा दुईटा सी, इङ्ग्लिसको 3 जस्तै लेख्यो, यी 3 जस्तै लेख्यो, तर हाम्रो चाहिँ के हुन्छ? पुच्छर। तीनवटा, 1, 2, 3। Now let's count this lollipop. How many lollipops are there? हेर कतिवटा ललिपपहरू छ? एउटा, 2, 3, 4। कतिवटा ललिपपहरू रहेछ? चारवटा। हिजो मैले भने 4 कसरी लेख्छ हाम्रो नेपालीमा 4। हिजो मैले भने तिमीहरूलाई अलिकति this is bit difficult for you. 4 लेख्दाखेरि कसरी लेख्छ? यहाँबाट सी बनाऊ, सी बनाऊ, then turn गरेर फेरि यसो गर, then go up and leave, छोडिदेऊ। 4। बुझ्यो? यहाँ म क्लियरली गरिदिन्छु। यहाँ सी जस्तो लेख, फेरि घुमाऊ, यहाँबाट माथि जाऊ, त्यहाँदेखि छोडिदेऊ। 4। कतिवटा भयो यो? चारवटा। म अर्को कलरले गरिदिन्छु। 4। ए, यहाँ चारवटा छ। अब हेर यहाँ कतिवटा स्क्वेयर्सहरू छ। अब हामी गन्ती गरौँ त। 1, 2, तिमीहरूले म सँगसँगै गन्ती गर। 3, 4, 5। फेरि पनि एकताल गन्ती गरौँ हामी। 1, 2, 3, 4, 5। कतिवटा रहेछ? पाँचवटा। अब 5 लेख्दा हिजो मैले भने कसरी लेख्छ 5? 5 लेख्दा नेपालीको प नेपालीको प जस्तै पहिला चाहिँ तर पुच्छर, नेपालीको प जस्तै तर पुच्छर 5। अब हेर कतिवटा क्रस रहेछ। ल हामी सबैजना भएर गन्ती गरौँ त। 1, 2, 3, 4, 5, 6। कतिवटा रहेछ? 6वटा। अब हामीले 6 लेख्नु पर्यो। अब 6 कसरी लेख्छ? यस्तो यस्तो पुच्छर, जुन चाहिँ लेटर च छ भनेर लेख्छ नि हामीले, च छ ज झ, त्यस्तै लेटरमा चाहिँ यस्तो गरेर माथि धर्का हुन्छ, तर यसमा चाहिँ धर्का हुँदैन। 6। अब ल यो व्हिल्सहरू कतिवटा रहेछ है, यो चक्काहरू, लु गन्ती गरौँ। आऊ हामी सबैजना सँगै गन्ती गरौँ। 1, 2, 3, 4, 5, 6, 7। कतिवटा चक्का रहेछ? 7वटा। अब मैले भने 7 चाहिँ छटा ऊ जस्तो, माथि आकाशमा हेरेको छटा ऊ जस्तो 7। अब let's go to the cups, mug cups, tea cup भन्दा पनि हुन्छ कि। ल 1, 2, 3, 4, 5, 6, 7, 8। कतिवटा रहेछ? 8वटा। 8 इज इङ्ग्लिसमा 8, नेपालीमा 8। अब 8 कसरी लेख्छ? मैले भने नेपालीको च जस्तो, तर हेर नानी हो, यसो गरेर चको चाहिँ खुट्टा हुन्छ, 8को चाहिँ खुट्टा हुँदैन, खालि यस्तो गरेर यस्तो च जस्तो 8 or 8. There are 8 cups. अब कतिवटा टिक छ हेर, हामी फेरि गन्ती गरौँ सँगै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। It means कतिवटा टिक रहेछ? 9वटा। अब 9 कसरी लेख्छ? हिजो मैले सिकाएको छु। सी जस्तो उकालो फर्केको, बिचमा भुँडी काटेको। फेरि हेर, सी जस्तो, फेरि यहाँ यसो माथि फर्केको, त्यहाँदेखि भुँडी काटेको, 9। अब लास्ट वान, कतिवटा ताराहरू रहेछ? How many stars are there? Let's count, children. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1 र 0 10। अब यहाँ 9सम्म चाहिँ सिङ्गल डिजिट आएको थियो, छैन साथी छैन, एक्लै एक्लै। अब यहाँ 10देखि चाहिँ उसले साथी पायो। अब 10 कसरी लेख्छ? यहाँ डल्लो लुप, लामो खुट्टा तान, यसो गर ड्यास जस्तो, त्यस पछाडि 0, 1 र 0 10। ल अब म एक त लास्ट तिमीहरूलाई रिपिट गरिदिन्छु। हेर, काउन्ट एन्ड राइट अथवा गन र लेख। तिमीहरूलाई यसरी नक्सा दिएको हुन्छ र त्यो नक्सा चाहिँ तिमीहरूले ध्यान लगाएर पेन्सिलले टिक टिक गर्दै गर्नु। अच्छा, यहाँ चाहिँ के छ? ओन्ली वान फ्लावर, एउटै मात्रै फुल छ। सो हामीले 1 लेख्यौँ। यहाँ 1, 2, दुईवटा बिरालु, हामीले 2 लेख्यौँ। 1, 2, 3, तिनवटा चराहरू, हामीले 3 लेख्यौँ। 1, 2, 3, 4, चारवटा ललिपप, हामीले 4 लेख्यौँ। 1, 2, 3, 4, पाँचवटा स्क्वेयर्स अथवा कोठा, हामीले 5 लेख्यौँ। 1, 2, 3, 4, 5, छवटा क्रस, हामीले 6 लेख्यौँ।
1, 2, 3, 4, 5, 6, 7वटा चक्का, हामीले 7 लेख्यौँ। 1, 2, 3, 4, 5, 6, 7, 8वटा मग, 8 लेख्यौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9वटा राइट टिक, ठिक भएको। हामीले तिमीहरूले क्लासमा उयो गर्दा हामीले यस्तो टिक गर्छौँ नि, हौ त्यो 9वटा। अब लास्टमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा तारा। र तिमीहरूले यहाँ चाहिँ मेरो बोर्ड सानो भएको कारणले गर्दा मैले एकदम गिजिङ गिजिङ भयो मेरो। तिमीहरूले चाहिँ कपीमा चाहिँ एकदम निटली फेयरसँग तिमीहरूले राम्रोसँग गर्नु अनि काउन्ट गर्नु सिक्नु अनि यो लेख्नु पनि सिक्नु। अब भोलि फेरि 11 to 20सम्म म फेरि पनि सिकाउने छु। Till then, bye children.